साँच्चै नै भुपेन्द्र र भुन्टीको डिभोर्स भएकै हुन् त किनकि सारा अंश पाइसकेपछि भुन्टीले डिभोर्स दिएकै हो भन्ने त आजसम्म खुल्याएको छैनन्। किनकि यति मात्रै थाहा छ कि भुन्टीको नाममा ती घरका धनी पूर्जा र भूपेन्द्रकोमा भएको जति पनि अंश छ त्यसको आधी भागको धनी पूर्जा पनि सुकुमारीले हातमा बोकेर आइसकेका छन् र भुन्टीले साँच्ची नै डिभोर्स दिएकै हुन् त भनेर चाहिँ अझैसम्म खुलिएको छैन। किनकि यी कुराहरू भने गोप्य नै रहिरहेको छ र यता सुकुमारीले पनि यी सारा घरहरू मेरो नाममा आइसकेको छ भनेर आएपछि चेरी र श्रेयाको भने होस उडेका छन्। सायद लाल पूर्जाहरू बोकेर हिँडिसकेपछि सायद भुन्टी र भूपेन्द्रको सम्बन्ध पनि सकिएकै होला। के साँच्ची नै भुन्टीले अब उसको श्रीमान भूपेन्द्रलाई बिर्सिन सक्छन् होला त? किनकि भुन्टीले यति धेरै माया गर्ने श्रीमानलाई एकैचोटि चटक्कै बिर्सिनु त पक्कै पनि नसक्ला। भुन्टीलाई यति धेरै यातना दिँदा पनि त्यो अवस्थामा भुन्टीले भने आफ्नो खुन शुद्ध दिएर भूपेन्द्रलाई बचाएका थिए। तर आज आएर यति चोखो माया गर्ने श्रीमतीले भने आज आएर भुन्टीले डिभोर्स दिएपछि उसलाई सम्बन्धहरू छुटे पनि सायद भुन्टीले भने भूपेन्द्रलाई अझै पनि यति धेरै माया गर्छन् कि त्यो हामी सबैलाई थाहै भएको। किनकि भुन्टीको आँखामा भने भूपेन्द्रको लागि भने धेरै मायाहरू छ र यता भूपेन्द्रले पनि आजभोलि धेरै महसुस गरिरहेका छन् कि मेरा लागि भनेर भुन्टीले धेरै मायाहरू बोकेर हिँडेका छन्। सायद मै गलत थिएँ होला भन्ने महसुस भूपेन्द्रलाई कता कता हुन थालिसकेको छ र भुन्टीको आँखामा मेरो लागि भने धेरै मायाहरू छन्, तर मैले किन बुझिरहेको छुइनँ र भुन्टीले यो सब किन गरिरहेको छ? जो मान्छेले मलाई यति धेरै माया गर्छ त्यो मान्छेले आज मलाई किन यति साह्रो दुःख दिइरहेको छ भन्दै भूपेन्द्रको पनि मनमा धेरै धेरै शब्दहरू र बचिरहेको छ। किनकि उसको मनमा धेरै कुराहरू खेलेको कारणले गर्दाखेरि भुन्टीलाई अझै पनि म डिभोर्स दिन्न भनेर अदालत त गएका छन्, तर अदालतमा साँच्ची नै भुन्टीकै र भूपेन्द्रको डिभोर्स भएकै हुन् त? किनकि सुकुमारीले पनि हातमा धनी पूर्जा बोकेर अब भने यो घर र भूपेन्द्रको नाममा भएको सारा सम्पत्ति मेरो नाममा भइसकेछ, अब तिमीहरू कता जानु मन लाग्छ जाऊ भन्दै आइसकेको छ। अदालतमा सुकुमारीले भने सारा सबुतहरू एकट्ठा बनाएर पेसेका हुन्छन्, जुन सबुतमा भूपेन्द्रले पराई केटीसँग घरमै अँगालो मारेर बसिरहेको र बाहिर होटेलतिर पनि गएर त्यही अवस्थामा बसिरहेको ती फोटो र भिडियोहरू पेसेपछि अब भने भूपेन्द्रको भने सातो पुत्लो उडिसकेछ र भूपेन्द्रले भुन्टीलाई दिनुपर्ने अंश र हकको बारेमा अदालत पनि उठेर बोलिसकेछ कि अब भने भुन्टीले पक्कै पनि न्याय पाउनेछन्। तर भूपेन्द्रले को भने चाहिँ अहिले आएर होस उडेको छ, किनकि मैले जुन कुरामा भुन्टीलाई फसाउन खोजिरहेको थियो आज आएर मलाई भुन्टीले नै उल्टै फसाइदिइन्। तर यी कुरामा को छ होला त भुन्टीको साथमा? आजसम्म मैले बुझ्न नसकेको भुन्टी पढ लेखेको नभए पनि किन यति साह्रो बाठो भइरहेको छ र अदालतमा पनि भुन्टी यति साह्रो अघि बढिरहेको छ भन्दै भूपेन्द्रको मनमा भने धेरै कुराहरू खेलिरहेका छन्। तर भूपेन्द्रको भने अब दिमागले काम पनि गर्न छोडिसकेछन्। सारा सम्पत्तिहरू भुन्टीको नाममा गएपछि र त्यो एउटा भएको सहरमा भएको घर पनि भुन्टीकै नाममा भएपछि अब भने उसको बस्ने ठाउँ भने छैन र म अब कहाँ बस्ने भनेर ऊ बेचारा भइरहेका छन्। अब मेरो भाइ बेसारा हुनुदेखि बाहेक मेरो केही पनि रहेन र मैले जति सक्दो भुन्टीलाई नै रिझाएर भुन्टीसँग नै बस्नुपर्छ भन्ने उसले सोच बनाइसकेका छन्। तर चेरी भने चाहिँ भूपेन्द्रको भुन्टीसँग डिभोर्स भएपछि विवाह गर्ने सपना बोकेर त्यो घरमा बसिरहेका छन्। किनकि श्रीमती घरमा हुँदा हुँदा पनि परै स्त्री आएर बस्दा पनि उसको श्रीमती र उसको श्रीमती छ भन्ने थाहा पाउँदा पनि ऊ त्यो घरमै आएर बसेछ। किनकि भूपेन्द्रलाई पाउनुको लागि भनेर चेरीले भने धेरै कुराहरू गरिरहेका छन्। तर के साँच्ची नै भूपेन्द्र र चेरीको विवाह भइहाल्यो भने पनि सायद धेरै दिन यी सम्बन्धहरू टिक्दैनन् होला, किनकि भूपेन्द्रलाई उसका परिवारले कहिले पनि स्वीकारेका छैनन् र त्यो जे भइरहेको छ आज त्यो सबै कुराहरू चेरीकै कारणले र चेरीकै परिवारले गर्दा भएको हुन् र भूपेन्द्रलाई चेरीको परिवारले भने कहिले पनि मानेको छैनन्। र यता चेरीलाई पनि आफ्नो बाउआमाले अब म हामीदेखि कोही पनि छैन तेरो लागि, हामी सबै मऱ्यौँ भनेर भनेपछि चेरी भने जाने ठाउँ कहीँ पनि छैनन् र घरमा त चेरीको नामै लिनु छोडिसकेछन्, किनकि चेरीले भने धेरै ठुलो गलत गरेका हुन्। बाउआमाको खिलाफ गएर ऊ आज आएर ती अर्काको श्रीमान र अर्कै घर बिगार्नु बसेका छन् र यी कुराहरू भने चेरीको बाउआमालाई पटक्कै मन परेको छैनन् र जे गरिरहेको छ चेरीको बाउआमाले ठिकै गरे जस्तो लाग्छ, किनकि आफ्नो छोरी गलत बाटोमा हिँडिराख्दाखेरि यसरी यातना र तनाव दिएपछि पक्कै पनि मेरो छोरी मेरै घरमा आउनेछिन् र हामी सँगै बस्नेछौँ भनेर उसको बाउआमाले पनि सायद यही नाटकहरू गरेका हुनुपर्छन्। तर भूपेन्द्रलाई भने चेरीले एकदम धेरै माया गरिरहेका छन्, तर भूपेन्द्रले चाहिँ अझै पनि भुन्टीसँग मिलेर बस्ने सपनाहरू बोकिरहेका छन्। के साँच्ची नै यी सपनाहरू साँचो हुन्छन् होला त भूपेन्द्रको? र के यी जुन सुकुमायाले हातमा धनी पूर्जाहरू बोकेर आइरहेका छन् यी साँच्चीकै हुन् त कि चेरी र श्रेयाले देखेका सपना मात्रै हुन्? हस्त दर्शकवृन्द, अब साँच्ची नै चेरी र श्रेयाको सपना साँचो हुने हुन् त कि यो सपनामै सीमित हुने हो र भुन्टी र भूपेन्द्रलाई छुट्याएर के उनीहरू सधैँ खुसी
र हिम्मत कसरी आइरहेको छ भुन्टीको? यति साह्रो हिम्मत त कहीँबाट पनि आउँथेन यो चोथालेको भन्दै नाना थरी गालीहरू गरिरहेका छन्। तर सुकुमायाले भने अब चाहिँ यिनीहरूलाई सबक सिकाउने बेला भइसकेछ र यता गाउँमा भने भीम र उसको आमा जेलबाट छुटेर आएर अझै घर नबसिकन उनीहरू गाउँ गएर भुन्टीलाई निकाल्ने षड्यन्त्र रचिरहेका छन् र घरमा गएर हामी सिधै सहर जाने र ती भुन्टीलाई निकाल्नुपर्छ बाबु भन्दै उनीहरू सुध्रिनु त कता हो कता, अझै पनि भुन्टीलाई नै निकाल्ने भन्दै सहर आउने सल्लाह गर्दै गरिरहेका छन् र आफ्नो छोरीलाई के बितिरहेको छ उनीहरूलाई थाहा छैन। र यता भूमिकाको भने हालत दिनदिनै बिग्रिँदै गइरहेको छ कि ऊ घर छोडेर भागेका हुन्छन्, तर आमाजु दिदीले बाटैबाट उसलाई फर्काएर लिएर घरमा आँगनमा ल्याउन साथ उसको श्रीमानले भूमिकामाथि हात हाल्न थाल्छ र त्यहीमाथि भूमिका भने आजसम्म पनि सुध्रिनु चाहेको छैन, मुखमुखै लागिरहन्छन् र अर्को झापड आमाजु दिदीले तँलाई विवाह गरेर ल्याउँदा यहाँ खर्च कति भएको छ, यो कसले गर्ने भन्दै कुटेपछि भूमिकाको भने अब चाहिँ थोरै थोरै बितेका कुराहरू र आफूले गरेका गल्तीहरू सम्झिन थालेको थियो। सायद मैले पनि भाउजूलाई यस्तै गरेको थिएँ, त्यही भएर होला मलाई आज आएर यिनीहरूले पनि यही व्यवहार गरिरहेका छन्। थाहा भयो कि मलाई आफूले आफ्नो घरमा हुँदा र पराई घरमा हुँदाखेरि कस्तो हुँदो रहेछ भनेर बिचरा मेरो भाउजूलाई मैले त्यतिखेर बुझेको भए आज आएर यो गल्ती हुन्थिन र सबै कुरा हुनुमा मेरै हात हो र भुन्टीले दुःख पाउनुमा मेरै ठुलो हात छ भन्दै भूमिका भने अहिले चाहिँ थोरै थोरै पछुतो मान्नु थालिसकेका छन् र भूमिकाको जीवन भने साँच्चीकै अहिले भने एकदम धेरै नर्क भइसकेको छ, जुन भुन्टीलाई भन्दा नि धेरै उनीहरूले सताउन थालिसकेका छन्। सायद अब भने भूमिकाले केही न केही उपाय निकालेर त्यो घरबाट निस्किनुपर्छ जस्तो लाग्छ। हुन त मान्छेबाट भएको गल्ती हो, त्यही भएर अब भने भूमिकाको जीवनमा पनि एक फेर गल्ती धेरै ठुलो भएपछि उसलाई अब सुध्रिने मौका दिनु नै उनीहरूको श्रीमान र आमाजु दिदीको ठुलो ठुलो भूमिका हुनुपर्छ, किनकि भूमिकालाई सबक सिकाउनुको लागि उनीहरूले यी सबमा गरिरहेका थिए। सायद अब भने भूमिकाले थाहा पाइसक्यो कि अरूलाई दुःख दिनुको परिणाम के हुन्छ भनेर। अब भने चाहिँ भूमिकाले पनि सबै कुराहरू सिकिसकेछन् र अरूलाई राम्रो व्यवहार गर्नुको र नराम्रो व्यवहार गर्नुको नतिजा कस्तो हुँदो रहेछ भन्ने कुराहरू सायद भूमिकाले भने अनुभव गरिसकेका छन्। तर यता गाउँमा भने दाजु र भाइ आमा भने चाहिँ भूमिका अस्ट्रेलिया गएपछि मलाई लगेर गइहाल्छ भन्दै ठुल्ठुला कुरा गरिरहेका छन्। तर भीमलाई यी कुराहरू मन पर्दैन र बालकुमारीलाई बाटोमै छोडेर भीम भन्ने जान्छन्, किनकि भीमको कुरा पनि सही हो। जुनै बेला पनि छोरीकै पक्षमा लिएर छोरीलाई मात्रै टाउकोमा चढाइरहने बालकुमारी भने आज पनि त्यस्तोसम्म हुँदा पनि छोरीकै पक्ष लिइरहेको छन् र छोरीलाई नै सपोर्ट गरिरहेका छन्। यी कुराले गर्दा छोराको मनमा के बित्छ भनेर बालकुमारीलाई थाहै भएको छैन। दर्शकवृन्द, भूपेन्द्र र भुवनको भने अहिले मोहन बस्नुदेखि बाहेक केही पनि छैन, किनकि अदालतमा उनीहरू जुन कामको लागि गएको थियो त्यो काममा भूपेन्द्र र भुवनको भने हार भइसकेका छन् र सारा सम्पत्ति भुन्टीको नाममा दिएपछि हामीहरू अब कहाँ गएर बस्ने, जुन सहरमा भएको एउटा घर पनि भुन्टीको नाममा गयो र अब हामी त्यो घरमा पनि बस्नु सक्दैनौँ, सायद भुन्टीले हामीलाई निकाल्छन् होला। अब भने हामी बाहिरै कोठा खोजेर बस्नुपर्ने अवस्था भइसकेको छ। भाइ भनिरहेको छ, यो कुरा सबैमा हुनु तेरो गल्ती हो, तैँले कुनै भुन्टीलाई बुझेको भए सायद दुःख नदिएको भए यस्तो दिनहरू आउँथेन होला भूपेन्द्र भन्दै भुवनले भूपेन्द्रलाई अहिले भने चाहिँ एकदम धेरै टोक्नु थालिसकेछन् र सायद यही कुराहरूले भूपेन्द्रलाई कुनै बेला भुवनले सम्झाएको भए र भूपेन्द्रले पनि आफ्नो दाजुभाइ भाउजूले सम्झाएको र बाबा बाउले सम्झाएको बेलामा सम्झेको भए आज आएर भूपेन्द्र रोडमा आउनु पर्थेन होला। सायद त्यही दिनको पाप हो जुन दिन भुन्टीलाई उनीहरूले यति धेरै दुःख दिएको थियो। जुन बेला श्रीमानको आवश्यकता थियो त्यही बेला भुन्टीलाई भने श्रीमानले त्यागेका थिएन र आज आएर भुन्टी एकदम धेरै खुसी भइरहेको छ। कुनै न कुनै बेला भुन्टीले भूपेन्द्रलाई यति धेरै माया गर्थे कि तर आज आएर सुकुमाया मितिनीले गर्दा उसको जीवनमा नयाँ नयाँ सुगन्ध फैलिएको छ, जुन सुकुमायाले गर्दा उसले न्याय पाएका छन्। तर अझै पनि भुन्टीले भूपेन्द्रलाई यति धेरै माया गर्छ र पछि कतै गएर भूपेन्द्रैसँग सायद भुन्टीको फेरि नयाँ घरजम नहोला भन्नु सकिँदैन, किनकि भूपेन्द्रले पनि भुन्टीलाई एकदम धेरै माया गर्छन्, तर देखाउनु मात्रै सकेको छैन कि किनकि उनले सारा सम्पत्ति भुन्टीले लगेपछि मलाई एक्लै पारेर जान्छन् भनेर भूपेन्द्रले भने भुन्टीलाई माया नगरेको नाटक गरिरहेका छन् र यता बिचमा बिचल्ली भयो भने चेलीले नै मलाई हेर्छ भनेर चेलीलाई साथ दिँदै आएका भूपेन्द्र भने अब न त श्रीमतीको नै हुने भयो, न त गर्लफ्रेन्डकै र न त घरको कुनै सदस्यको, किनकि यी सब हुनुमा भूपेन्द्रको धेरै ठुलो गल्ती भएको कारणले गर्दा आज भूपेन्द्रको एउटाको गल्तीले गर्दा सारा परिवारले भने उनीहरूले सजाय। आखिर भुन्टीलाई सुकुमायाले भनेको न्याय दिएरै छोडिसकेका छन्, किनकि भूपेन्द्रको नाममा भएको आधी अंश भने सुकुमायाले अदालतमा मुद्दा हालेर भए पनि भुन्टीको नाममा गराइसकेका छन् र यता भुन्टी भने एकदम खुसी भएको छ कि आफ्नो नाममा पनि केही अंशहरू आएको कारणले गर्दाखेरि अब उसलाई कसैले हेप्न र केही गर्न सक्दैनन् भनेर, किनकि कुनै बेला भुन्टी भने एकदम एक्लो थियो र उसँग केही पनि थिएन। तर आज आएर जे भए पनि मितिनीले उसको नाममा भूपेन्द्रको आधी अंश ल्याइदिइसकेका छन्। यो कुराले गर्दा भुन्टी भने एकदम खुसी भएका छन्, तर यता भूपेन्द्रको परिवार भने एकदम दुखी भएको छ, किनकि भुन्टीलाई आधा सम्पत्ति दिएपछि उनीहरूको लागि भने अब केही पनि रहेन र अझै पनि भूपेन्द्र त झन् अब भने रोडमै बस्ने भइसकेका छन्, किनकि आफ्नो नाममा भएको आधी सम्पत्ति श्रीमतीको नाममा गरिदिएपछि भएको आधी सम्पत्ति भने यता दाजु भाउजूले लाने भइसकेपछि भूपेन्द्र पनि चुपचाप लागेर ती सारा सम्पत्ति श्रीमती र यता दाजु भाउजूलाई पास गरिदिइसकेका छन्, किनकि दाजु भाउजूले विदेश बसेर उनलाई दिएका ऋणहरू धेरै भएको कारणले गर्दा उनले तिर्न नसकेर जोडेको सारा सम्पत्ति पनि यस आराम गरेर उडाएको कारणले गर्दा आज भूपेन्द्रको त्यो दिन आएका हुन्। र यता भुन्टी भने एकदम खुसी छन् र भुन्टीका परिवार पनि धेरै खुसी भएको छ कि मेरो छोरीले पनि एकदम सुख पाइन् भनेर र उनले पाउनुपर्ने हक अधिकार पनि पाइन् र उनले अब भने एक्लो गरेर पनि खान सक्छन् भनेर भुन्टीका घर परिवार भने एकदम खुसी छन् र सुकुमायालाई सबैले जय जय गरिसकेका छन्, किनकि सुकुमाया नहुनु भनेको भए आज आएर भुन्टी भने सायद त्यही घरमा त्यही दलदलमा फसिरहन्थ्यो र एक्लै बसेको भए पनि सधैँभरि त्यही पापीको यादमा बस्ने थिइन्। तर अब भने सुकुमायाले भुन्टीलाई यस्तो गर्नु भनेको छन् कि जुन भूपेन्द्र पनि छक्क परोस् र अब भने कुनै केटीमाथि उसले गिद्धे नजर नराखोस् र भुन्टीलाई अब पढाएर शिक्षा दिएर ठुलो मान्छे बनाउने भन्ने भुन्टीको म्याडमको पनि ठुलो चाहना भएको कारणले भुन्टीलाई अब तिमी स्कुल पढ भनिरहेका छन्। तर भुन्टी भने पहिल्यै पढ्ने रहरहरू मेटिसकेको कारणले गर्दा होला सायद भुन्टी भने अब चाहिँ म केही पनि गर्दिनँ र यसै काम गरेर मात्रै बस्नेछु म्याडम भनिरहेको छन्। तर भुन्टीको म्याडमले भने भुन्टीलाई ठुलो मान्छे बनेको हेर्ने चाहना भएको कारणले पढ्नको लागि भनेर आग्रह गरिरहेका छन्। सायद यता भूपेन्द्रले पनि अब भने चाहिँ भुन्टीकै पाउमा घोडा टेक्ने बेला भइसकेछ, किनकि अब भने भूपेन्द्रको भने जाने बाटो छैन र यता चेरीले पनि भूपेन्द्रलाई बिस्तारै बिस्तारै माया गर्न छोडिसकेका छन्, किनकि भूपेन्द्रले अझै पनि भुन्टीलाई माया गरेको कारणले गर्दा चेरीलाई भने उसलाई माया नगरेर भुन्टीलाई नै माया गरिरहेको छ भन्दै भनिरहेको छन्। तर चेरीलाई तिमी ढुक्क भएर बस, भूपेन्द्र तिम्रै हो, भूपेन्द्र बाबुले तिमीलाई नै माया गर्छ भन्दै यता श्रेयाले भकाइरहेका छन् र तिमी मलाई पनि यो घरदेखि केही छैन, म कतै गएर बसौँला, तर यो घर मेरो नाममा भयो भने मलाई ढुक्क हुनेछ भन्दै श्रेया भने मक्ख परिरहेका छन्। तर यता भुन्टीले भने घर जग्गा आफ्नो नाममा बनाएर आएको देखेपछि उनीहरूको अहिले पनि सातो पुत्लो उडिरहेका छन्। सायद उनीहरूले कुनै बेला भुन्टीलाई राम्रो व्यवहार गरेको भए आज आएर त्यो दिनहरू देख्नु पर्दैन होला। अझ खुसी त सुकुमाया भएको छ कि उसले बिछाएको जालमा चेरी र श्रेया पनि फसिसकेका छन् र उसले जे सोचेको थियो आज आएर त्यही भइदियो, किनकि सुकुमायालाई एकदम पीडा थियो कि मेरो मितिनीलाई धेरै दुःख पाउँछ र उसको श्रीमानको सम्पत्ति पनि सबै दाजुभाउजूले लगेपछि उनीहरू रोडमा आउँछ भनेर सुकुमायालाई भने एकदम सुर्ता थियो। त्यही भएर सुकुमायाले यस्तो खेलहरू खेलिरहेको थिइन् र यता भूपेन्द्रलाई त थाहै थिएन कि यो खेल कसले खेलिरहेको छ र किन। सुकुमायाले सोचिसकेको थियो कि सारा सम्पत्ति दाजुभाउजूले लगेपछि मितिनीको नाम मितिनी र भूपेन्द्र भने जिरोमा आउनेछन् र उनीहरू रोडमा आउनेछन्। बिचरा मेरो मितिनीलाई कति दुःख हुन्छ, अझसम्म पनि दुःखले कहिले नछोड्ने भयो, अब मैले केही उपाय गर्नुपर्छ भन्ने सोचले गरेर चेरी यता सुकुमायाले भने त्यस्ता उपायहरूलाई सायद कुनै ठाउँमा त सुकुमाया पनि गलत थियो होला, तर पनि जे भइरहेको थियो र उसले जे गरिरहेको थियो आफ्नो खुसीको लागि भन्दा पनि आफ्नो मितिनी र मितिनीको बाउआमाको लागि भनेर सुकुमाया एकदम धेरै दुःखहरू गरिरहेको थिए, किनकि भुन्टीकै कारणले मित बाउ र मित आमा भने एकदम दुःखी भइरहेको हुँदा सुकुमायालाई भने मनले दिँदैनन् र यी कुरा गर्नको लागि भने सुकुमाया बाध्य भएका हुन्। र यता भूपेन्द्र चाहिँ अझै पनि भुन्टीले सबै काण्डहरू गरेको भन्दै ऊ रिसाइरहेका छन् र यता चेरीले पनि अब भने भूपेन्द्रलाई पक्कै पनि छोड्छन् होला, किनकि चेरीले भने भूपेन्द्रलाई आजभोलि धेरै व्यवस्था गर्न छोडिसकेका छन्, किनकि भूपेन्द्रले जति नै माया गरे पनि भूपेन्द्रले भुन्टीलाई नै माया गर्छ र मलाई माया गर्दैन भन्दै यता श्रेयालाई सुनाएपछि श्रेया भने ती सम्पत्तिहरूको लागि भए पनि यता चेरीलाई फकाइरहेका थिइन्, तर उनीहरूको ती सपनाहरू पनि चकनाचुर भइसकेका छन्। दर्शकवृन्द, सुकुमाया भने चाहिँ अझ आएर एकदम धेरै खुसी भएको छ र उनले संसारै जितेको अनुभव गरिरहेका छन्, जुन सत्यको लागि ऊ सधैँ लड्ने सुकुमाया भने आज आएर ऊ साँच्चीकै आफ्नो मितिनीलाई को हारमा जित बनाइदियो र मितिनीलाई खुसी दिनुमा ऊ एकदम धेरै सफल भए र मितिनी पनि भुन्टी पनि आफ्नो मितिनीले गरेका यी त्यागहरू देखेर भुन्टी भने आज आएर एकदम धेरै खुसी भएको छ कि मेरो मितिनी नहुनु भए सायद मैले आज यो मुद्दामा आउला भने केही जान्थिनँ र म रोडमा आउने थिएँ होला भन्दै सुकुमायालाई मितिनीलाई भने भुन्टीले आभारी गरिरहेका छन् कि हजुरलाई म कुन शब्दले सम्बोधन गरौँ मितिनी, आज आएर हजुरले गर्दा म यो ठाउँमा आएको छु, यो सबै हुनुमा हजुरकै हात छ, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्दै मितिनीलाई सुनाएपछि यस्तो कुराहरू नि हुन्छ र हामी दुईजना भनेको त एकै घरको परिवार हुन् भन्दै यता सुकुमायाले भने भुन्टीलाई धेरै सम्झाएर आफ्नो खुट्टामा आफै उभिनुको लागि र ती पापीलाई अब भने कहिले पनि फर्केर नहेर्नु भन्दै सुकुमायाले आग्रह गरेपछि भुन्टी पनि हुन्छ भनेका छन्। हेरौँ दर्शकवृन्द, भुन्टीले भने भूपेन्द्रलाई बिर्सिनु सक्छन् त, किनकि भुन्टीले एकदम धेरै माया गरेको कारणले भने भूपेन्द्रलाई आखिर भुन्टीकै जित भएरै छोड्यो, किनकि सुकुमाया जस्तै मितिनी भएपछि भुन्टीले हार्ने त कुरै भएन, किनकि भुन्टीलाई हराउनु र भुन्टीलाई फसाउनु भनेर धेरै नाटकहरू गरिरहेको थिए र चेरीले मान्छेसम्म लगाएका थिए। तर भुन्टीले यी कुराहरूलाई व्यवस्था गरेर भुन्टीले पनि ती मान्छेहरूले मलाई पक्कै पनि जालझेल गरिरहेको छ भन्ने सोचले भुन्टी पनि धेरै सहायता भइरहेको थिए। र आज आएर भुन्टीको भने अदालतमा उसको सुनवाईमा भने भुन्टीकै नै जित भयो, किनकि भुन्टी एक सत्यवादी नारी भएको कारणले गर्दा र यता सुकुमायाले गर्दाखेरि त अझै भुन्टीलाई भने खुसीको दिनहरू आएको छ। आज भुन्टी जुन अवस्थामा छ ती अवस्थामा हुनुमा सुकुमायाको एकदम ठुलो हात रहेको छ, सुकुमायाको धेरै ठुलो हात भइरहेको छ। सुकुमायाले यी कुराहरू सोचेर सायद भुन्टीलाई यो अवस्थामा ल्याएको हुनुपर्छ, किनकि ती सारा सम्पत्तिहरू भूपेन्द्रको दाजु भाउजूले विदेशमा कमाएर पठाएको पैसाले गर्दा भूपेन्द्रले जोडेका हुन्छन्। तर जोडे पनि सबै आफ्नो नाममा भएको कारणले अब भने दाजु भाउजूलाई ऋण तिर्नुपर्ने कारणले गर्दाखेरि ती सम्पत्तिहरू दाजु भाउजूको नाममा दिने बेला आइसकेको छ। पछि गएर मितिनी र मितिनीको बुढोले दुःख नपाओस् भनेर सुकुमायाले भने यो सबै कुराहरू गरेका हुन्, किनकि मितिनीलाई धेरै दुःख हुन्छ भनेर। आज जुन अवस्थामा छ भुन्टी त्यो सबै कुरा यता सुकुमाया मितिनीको कारणले गर्दा भुन्टी भने एकदम धेरै खुसी भएका छन् र आज उसले हक र हितको लागि भनेर पाएको कुराहरू उसले आफ्नो नाममा धनी पूर्जा लिएर आइसकेका छन् र उनीहरू भने चाहिँ यसलाई कसरी फसाउने भन्दै अझै जाल बुन्न छोडेको छैनन् र चेरी र श्रेया पनि छतमा बसेर भुन्टीलाई कसरी फसाउने र मैले धेरै कोसिस गरिसकेँ दिदी, तर त्यसलाई मैले कसरी नै फसाउनै सकेको छुइनँ भन्छन् र अब त्यसलाई ती अंशको एक टुक्रा पनि दिनु हुँदैन दिदी भनिरहेका हुन्छन्। तर सुकुमाया भने धनी पूर्जा हातमा बोकेर दिनु पर्दैन होइन, मैले लिइसकेँ, अब यो घर सबै मेरो हो भन्दै आएपछि चेरी र श्रेयाको भने होस उडेका छन्, किनकि उनीहरूले जे सोचिरहेको थियो आज आएर त्यही विपरीत भइदियो र भुन्टीले नै भुन्टीकै जित भएको देखेर चेरी र श्रेया भने चाहिँ एकदम धेरै आक्रोश भएर आएका छन् र अब भने त्यो घरबाट पक्कै पनि सुकुमायाले भने तिनीहरूलाई लखेट्छन् होला। तर सुकुमायाले भनेका छन् कि तिमीहरूलाई मैले घरबाट निकालेको मात्रै हो, तिमीहरूलाई नखाई नखाई राखेको होइन र मैले तिमीहरूको खानाको लागि भनेर चामल शुद्ध छुट्याइदिएको छु भन्दै श्रेयालाई भने तिमीहरूले मलाई कुनै बेला भोक भोकै काममा राखेको, काममा मात्रै दलाएर राखेको थियो, यी कुराहरू मैले बिर्सेको छुइनँ, तर मैले त तिमीहरूलाई बस्ने ठाउँ र खाने चामल शुद्ध छुट्याएर दिएको छु। यता गाउँमा भने भूमिकाको भने हरिबिजोग भइसकेका छन्, किनकि भूमिका घरमा धेरै गाह्रो भएको कारणले ऊ त्यहाँबाट कुच्चो लाउँदै लाउँदै बुढा र आमाजु दिदीभित्र बसेको मौका छोपेर ऊ भाग्छन्। तर आमाजु दिदी भूमिका भाग्न साथ बाहिर निस्केपछि भूमिका नदेखेपछि आमाजु दिदी पनि पछि पछि आएका हुन्छन् र भूमिका भने रोडमा बसेर गाडीको प्रतीक्षा गरिरहेको हुन्छन्। तर बाइक आएको देखेपछि लिफ्ट माग्छ र बजारसम्म पुर्याउनको लागि आग्रह गर्छ। तर बजार जानुको सट्टा भूमिकालाई भने आफ्नै घरतर्फ लगेपछि ऊ एकदम धेरै आत्तिन्छन् र घरमा पुर्याएर भूमिकालाई आफ्नै बुढाले यति साह्रो कुट्छन् कि यी कुराले गर्दाखेरि भूमिकाको भने चाहिँ थोरै थोरै आफूले गरेका गल्तीहरूको भोगाइहरू गरेपछि थाहा भइरहेको छ कि मैले यसरी नै भाउजूलाई दुःख दिन्थेँ, त्यही भएर होला सायद मेरो आमाजी दिदीले मलाई यसै गरिराख्नु भएको छ, सायद मैले भाउजूलाई राम्रो गरेको भए आज मैले पनि आमाजी दिदीको हातबाट कुटाइ खानु पर्थेन होला र श्रीमानको हातबाट भने कुटाइ खानु पर्दैन होला, जुन मैले मेरो दाजुलाई कहिले पनि सम्झाउन सकिनँ र भाउजूको बारेमा नराम्रो कुराहरू मात्रै गरिरहे। त्यही भएर भूपेन्द्र दाजुले भने भाउजूलाई यति धेरै दुःख दियो र यी सबै कुरा हुनुमा भुन्टीले दुःख पाउनुमा मेरै पनि धेरै ठुलो गल्ती हो भनिरहेका छन्। र गाउँमा भने भूपेन्द्रको आमा र भाइ भने छुट्टिएर आएका छन् र उनीहरू पनि अझै भुन्टीलाई नै दोष देखाइरहेका छन् र यसलाई यति साह्रो गर्ने हिम्मत कहाँबाट आएर सुकुमाया कसरी आइपुग्यो त, हामीले फोन त भुन्टीलाई गरेको थिएँ भन्दै उनीहरू एकदम धेरै छक्क पर्दै उनीहरूको आफ्नो आफ्नो गफमा आइरहेको छन्। तर सुकुमायाले भुन्टीको फोन बोकेको थियो भन्ने कुराहरू उनीहरूलाई अझै पनि पत्तै पाएका छैनन् र सुकुमाया कसरी त्यहाँ उत्पन्न भयो भन्ने मात्रै उनीहरूलाई थाहा खुल्दुली भइरहेको छ। हस् त दर्शकवृन्द, अर्को रिभ्यूमा आउँछु। बाई।